भिडियोमा लाइक सब्सक्राइब गरिदिनु।
योस भएछ ल। हेटौँडाबाट सङ्गत, रिकी भाइ अनि म लाङताङ ट्रेकको लागि गाडी चाहिँ बजार। लाङताङ ठाउँ चाहिँ बवाल रहेछ यहाँ बाटो। लाङताङमा डियर हो कि त्यो अब भेडा के हो हेर्दैछौँ। सिप। उता तल पनि रहेछ त ब्रो।
माथि हिउँ भएको ठाउँ ऊ माथि जाँदै लागेको छ नि।
हामी चाहिँ हेटौँडाबाट सङ्गत, रिकी भाइ अनि म लाङताङ ट्रेकको लागि गाडी नै रिजर्भ, टुरिस्ट गाडी नै ल सोलो हामी मात्र, सबजनासँग किन हिँड्नु भनेर। ल लाङताङ I'm coming. Dhunche बजार तिहार लागेको छ, धुन्चे बजारमा आउने बवाल। बवाल छ। धुन्चे लेखा रहेछ है। यहाँ चिसो छ दाइ धेरै है।
हाम्रै अर्कै चलेछ।
फेरि रिकी भाइ कहाँ गएछ? योस भएछ ल। छैन।
हामी बसेको है खानु।
यो खाना चाहिँ यो दिदीले बनाइदिएको हो है। बवाल। अहिले हामी कहाँ रे? स्याफ्रुबेसीमा अहिले हामी खाना खाँदैछौँ लाङताङको लागि। अब चाहिँ हामी बिहान फ्रेस भएर स्याफ्रुबेसीबाट माथि ब्याम्बोतिर खाना खान जाँदैछौँ। अब ब्याम्बो गएर खाना खाने कुरा छ। ओ ब्रो, वाट्सअप? त्यही भने।
गाह्रो नै फर्स्ट ट्रायल भने।
आ ब्रो, पुरै रोबोट पारामा छौ त, चिट्टी पारामा।
रोबोट 4.0।
ओइ, देखिरहेको छ हेर्दा क्यामेरामा।
छैन, अलिकति माथि। हुन्छ।
ओ, हेर न यहाँ, अहिले त त्यसै हुन्छ भनिदिन्छ। देखिरहेको छ टाउको?
सबै देखिरहेको छ, माथिको देखाएको छैन टाउको।
सबै यस्तो भ्यू छ, बवाल छ। अब हामी उहाँ पुग्नु छ। यो डाँडाको हुँदै, दुईवटा डाँडाको खोलाको माथि माथि हुँदै, खोज हुँदै हुँदै जानुपर्छ भन्नुभएको छ। अब यताबाट पुग्नु पर्यो।
यो दाइको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु।
ल है सबैजना लाइक सब्सक्राइब होइन त। हाम्रो यहाँनिर स्याफ्रुबेसीको मेरो फ्रेन्ड। बाई, सी you. मेरो जिकेश भ्लग।
जिकेश।
JIKSH।
Subscribe गरिदिनु।
Okay bro. Specially चाहिँ यहाँ धेरै मिस गरेर सन्दीप दाईलाई, हाम्रो दाई मिस हुनुभयो, तर सङ्गतले मिलाइरहेको छ दाईको पारा। अनि यहाँ अब अर्को मिस होइन विमल भाइ, स्पेसल्ली मेन पनि रसिक दाई पनि हो है। रसिक दाई मिस भयो। अरू को थियो ब्रो? नितेश दोस्ती ल मिस भयो यार। ठिक ठिक छ, हामी पुगिदिन्छु। अन्वेष ब्रो पनि आए हुन्थ्यो। अब बवाल हुन्छ, बल्ल बल्ल ट्रेकिङ सुरु हुँदैछ, रमाइलो हुँदैछ। उफ, थट। थट। होटेल नमस्ते गेस्ट हाउस है।
पहिरो रे ठाउँ।
हँ? के त पहिरो? पहिरो पहिरो गेस्ट हाउस रे ल यता। राइट, पहिरो रिक्सी हुन्छ। रमाइलो रहेछ जे होस् ट्रायल। अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ, त्यस्तो गाह्रो पनि छैन, बवाल भइरहेछ है ट्रेक। यस्तो छ। सिद्धियो, फेरि जङ्गल सुरु। आज चाहिँ हाम्रो यो ट्रेकमा हामी म्याड हनी पनि खान गइरहेछौँ। म्याड हनी हन्टिङको लागि अब हामी यहाँ पुग्छौँ है। यहाँ गएर म्याड हनी छ, ल लाङताङ ट्रेक आउँदा यहाँ चढ्न सक्नेले म्याड हनी खाँदा नि हुन्छ। आज चाहिँ हामी स्किप गर्छौँ। Bro, are you enjoying this trail? Langtang trail?
Yes, it's beautiful here.
Yeah. Langtang ट्रायलमा चाहिँ सबैतिर जे होस् खोला चाहिँ यो बगिरा हुन्छ होइन साइडबाट, अनि त्यसपछि जङ्गलै जङ्गल हिँड्नुपर्ने रहेछ। त्यस्तो गाह्रो पनि छैन, रमाइलो छ, झरनाहरू देख्दै हुन्छ बाटो बाटोमा, बवाल छ। र यो चाहिँ अहिले ब्याम्बो आइपुग्यो हामी, ब्याम्बोमा बसेर ब्याम्बो खानुपर्छ। ब्याम्बोको खाना सही छ। Bamboo, we are here. ब्याम्बोबाट भर्खर खाना खाएर सक्यो। अब हामी यहाँबाट माथि लामा होटेलतिर जाँदैछौँ। बवाल छ भ्यू यहाँबाट, यस्तो छ पछाडि ब्याकग्राउन्ड। बवाल छ ल। बवाल भ्यू छ है ल। ठाउँ चाहिँ बवाल रहेछ यहाँ बाटो लाङताङ ट्रेकको। ल कहाँ हो कहाँ भिरै भिर यस्तो आउनु पर्ने रहेछ। खानाहरू खायो, हिजो लामा होटेल बसेको थियो। अब लामा होटेलबाट हामी निस्किँदैछौँ। आज चाहिँ लाङताङै जान्छौँ भन्ने प्लानिङ छ, हेरौँ के कस्तो हुन्छ। बाटो चाहिँ लास्ट उकालो छ, बवाल भइरहेछ, रमाइलो चाहिँ एकदम रमाइलो छ। त्यस्तो गाह्रो पनि छैन यो ट्रेक, रमाइलै छ, हिँड्न नि मजा आउँछ। अब अलि माथि गइसकेपछि चाहिँ हिमालहरू पनि देखिन लाग्छ, अनि अझ मजा आउँछ। Langtang, I'm coming. सबैजना लाङताङ चाहिँ आउनुपर्छ है, तर चट्ट लगाएर चिलमा बवाल मजा आउँछ। लाङताङ ट्रेक चाहिँ लामा होटेलबाट माथितिर आइसकेपछि चाहिँ अलिक धेरै मजा आउँछ। यस्तो छ, टक्क माउन्टेनहरू पनि देखिन लाग्छ। अब लामा होटेलबाट माथितिर आइसकेपछि चाहिँ ट्रेक झन् इन्ट्रेस्टिङ रमाइलो हुन्छ होइन, नत्र तलसम्म चाहिँ जङ्गल र त्यो खोलाहरूको आवाज मात्र आउँछ। अब चाहिँ बवाल बवाल भ्यू, ल यताको भ्यूहरू पनि बवाल छ। बाटो त्यस्तै एडभेन्चर छ कहीँ कहीँ चाहिँ, अब यहाँबाट हुँदै जानुपर्छ। यस्तो हिँड्नलाई गाह्रो भइरहेको छ त्यति ब्याग बोकेरै हामीलाई। यहाँनिर दाइले यत्रो भारी बोकेर आइरहनु भएको छ, रमाइलो भइरहेछ ब्रो। खोला छ यहाँनिर चाहिँ लाङताङको चाहिँ एक साइडमा चाहिँ सधैँ खोलै हुन्छ, अर्को साइडमा चाहिँ जङ्गल। यहाँ दाइले यत्रो बोकेर हिँड्नु भएको छ, हामीलाई यति बोक्न गाह्रो भइरहेछ, सिलिन्डर बोकेर हिँड्नु भएको छ। ल सेट बाटो यस्तो छ फेरि, stairway to heaven, come on nigga. यहाँबाट चाहिँ फर्स्ट लाङताङ हिमाल देखिन सुरु हुन्छ। अब यहाँबाट मजा आउँछ ट्रायल। जङ्गलहरू पनि सबै कलरफुल रङ्गीचङ्गी हुन्छ, रातो रातो खालको, कस्तो कस्तो खालको पहेँलो कलरफुल जङ्गलहरू हुन्छ यहाँको। त्यो चाहिँ एकदम बवाल मजा आउँछ हेर्दै हिँड्न। यस्तै हो बाटो चाहिँ। River side hotel and lunch आयो, लज आयो। जङ्गलहरू पनि यस्तो कलरफुल हुँदो रहेछ, बवाल हिँड्नै बवाल मजा आउने यहाँनिर। अब टक्क माउन्टेन पनि देख्यो बल्ल। अहिले चाहिँ हामी चौरीको चिया खाइरहेको छौँ, कफी भनौँ न, चौरीको कफी खाइरहेको छौँ, चौरी गाईको दुधको। यहाँ चाहिँ माउन्टेन छ, यो चाहिँ रिभर साइड एरियामा छौँ अहिले हामी।
त्यहाँ बवाल हुँदैछ यहाँ चाहिँ। ओ, मेरो पछाडि माउन्टेन अनि खतरा भ्यू रहेछ। अब बोले त सुन्छै सुन्दैन। ओ brother, come on, Ricky brother in the house. बवाल यार। जङ्गलहरू पनि यस्तो।
नि होइन, गुम्बा आउनु नि खोलाकै आवाज आइरहेको छ।
हँ? ल हेर यहाँ दाइले एउटा सिलिन्डर, दुईटा सिलिन्डर, ग्यासहरू के के बोकेर हिँड्यो यार।
त्यो चस्मा दिनु न भाइ।
अब लाङटाङ ट्रेलको चाहिँ सबैभन्दा बेस्ट मोमेन्टहरू भने चाहिँ यस्तै हो। सबै कलरफुल रुखहरू हुन्छ, कुनै रातो हुन्छ, अब पहेँलो यो, अब कुनै के कुनै के। माउन्टेनहरू हेर्दै रुखहरू हरियो पनि हुन्छ, बवाल हुन्छ। ल कलरफुल छ। लाङटाङमा डियर हो कि त्यो अब भेडा के हो हेर्दैछौँ।
सिप।
सिप। उता तल पनि रहेछ त ब्रो, त्यसकै तल जस्तो लाग्यो खै हेर्छ है त।
कहाँ खोइ? ए अँ,
त्यतिकै हेर्दैछ नि त।
यो डाँडामा हेर्नु न, म कहाँबाट जुम हान्छु।
ल त्यहाँ छ माथि है।
उहाँ के ऊ कालो त्यो रुख जस्तो देख्यो नि, त्यो कालो टल्किरहेको, अनि त्यही त हो नि।
ए अँ त नि ब्रो यार, नाइस।
यहीँ छ त्यो, घाम तापिरहेको छ।
तिनीहरू त दौडिन्छ यस्तो उमा। अहिले चाहिँ हामी गुम्बातिर जाँदैछौँ। अनि यहाँनिर लाङटाङको ट्राफिकहरू लो छ, ट्रेकरहरूको ट्राफिक यस्तो बाटो रहेछ, आम्मा लोद गाह्रो छ। अब कहिले पुग्ने त्यहाँ माथिसम्म त। भ्यू पनि बवाल छ। ऊ यहाँ विन्डमिल हो जस्तो, यो विन्डमिल जस्तो छ सानो खालकोमा। ए वाह, बाटो यस्तो छ पुरै सानो, एकजना हिँड्ने बाटो छ, यस्तो छ है। ल बाटै यस्तो रे, बवाल एडभेन्चर छ। यो चाहिँ लाङटाङको याकहरू। यहाँ चाहिँ गाई छ, यो लाङटाङको चौरी गाई। अहिले चाहिँ हामी छाम्की भन्ने ठाउँ आएछ, 3240 हाइट भएको ठाउँमा। अय्या खुट्टै चलेको छैन मेरो त, यो के भयो, बवाल भइरहेछ। जे होस् यहाँ पनि आइयो। अब लाङटाङसम्म जाने ऊ छ, आज बेलुका लाङटाङमै सुत्ने कुरा छ। हिँड्न पो सक्ने हो कि नसक्ने हो। बाटो हेर कस्तो बाटो आएको यार, कस्तो छ फेरि पुरै।
यतातिर जाने हो।
कसरी यसरी कसरी जानु पर्यो?
ए क्यान्जिन गुम्बा म नि फर्स्ट टाइमै आएको।
ब्रो त कहाँ गइरह ओ कान्छा, कहाँ जानला?
कहाँ हो कहाँ हो हेर्नु न।
ल म्यापबाटै पुग्थ्यो यो त भो।
भोलि हामी यहाँबाट यहाँ हुन्छ।
बवाल भइरहेछ लाङटाङमा। म्याप हेरेर ब्रोले। तिम्रो घर कहाँ हो? यो चाहिँ लाङटाङ भ्यालीको मर्निङ भ्यू यस्तो छ।
बवाल छ जे होस्, यहाँ सबै हिमालै हिमाल छ होइन, तर अहिले हुस्सोले गर्दा छेकेर त्यस्तो देखाएको छैन। लाङताङ अहिले चाहिँ हामी लाङताङबाट माथि कुन ठाउँ जाँदै हो अरे ब्रो?
केन्जिङ।
अहिले चाहिँ हामी लाङताङबाट तेन्जिङ जाँदैछौँ।
केन्जिङ होइन क्या, केन्जिङ।
के ए फेरि सरी, अब चाहिँ हामी लाङताङबाट केन्जिङ जाँदैछौँ। लाङताङ पनि बवाल रहेछ, बवाल हुँदैछ।
अब भ्यू देखिन्छ कि, अब चाहिँ देखिन्छ कि त्यो घाम भएपछि।
घाम चाहिँ लागेको छैन अहिले। घाम लाग्यो भए यहाँ पुरै बवाल देखिन्थ्यो। अहिले हिमालै हिमाल, अब माथि अझ त्यहाँ गएर बवाल देखिन्छ भनेको छ। लो धिनिसक्यो। ऊ ट्रेकर्सहरू हिँड्न सुरु भइसक्यो, मान्छेहरू सबैजना जान। लाङताङ भ्यू
होइन, यो भाइ कसको हो? तपाईँको साथी होइन?
त्यो सिन्डुम जानेपट्टि हो कि अर्कोपट्टि हो?
यहाँ हो रे भ्यू पोइन्ट, यहाँ टुप्पोमा।
सिन्धुम? सिन्धुम जाने बाटो कहाँ हो? माथि त क्याङजेनरी जाने बाटो।
त्यो क्यान्जिङ री सिन्डुम चाहिँ कता?
सिन्धुम त तल हो। कसलाई भन्छ सिन्धुम?
खै अनि यहाँबाट दुईतिर जानु मिल्छ अरे नि त।
यो चाहिँ नि लाङटाङ क्याङजेनरी त्यही है। माथि युङ भएको ठाउँ ऊ माथि जाँदै लागेको छ नि, हो त्यो
चेरकुरी।
त्यहाँसम्म जान्छ है मान्छे,
जान्छ।
कति दिनमा पुग्छ?
कति बिहान कता 5 बजीतिर गएर बेलुका
बिहान गएर बेलुका फर्किन्छ। अहिले चाहिँ हामी लाङताङभन्दा अलिकति माथि क्याङजिङ भन्ने ठाउँमा आइपुग्यौँ। बवाल छ यहाँको भ्यूहरू पनि। अब यहाँ मेन भ्यू पोइन्ट भन्ने चाहिँ होइन, यहाँ हेर न मान्छेहरू हिँड्ने। अब बाटो हेर है,
त्यही हो, उता
ओइ बाटो देखाउन उठ्नै पर्ने भयो यार, कहाँ जाने चान्सै छैन नि। भर्खर पुगेर आएको हामी चाहिँ। बाटो यस्तो रहेछ, यहाँबाट सर गयो होइन, यी मान्छेहरू गइरहेछ यो बाटो हुँदै, अनि यहाँबाट सिधै ठाडै उकालो हुँदै, अनि यहाँ टुप्पोमा पुगेपछि चाहिँ 360 भ्यू देखिन्छ अरे यहाँ हिमालको चारैतिर।
हामी आउनु त टाइम लाग्छ यार।
के हाल्नुपर्छ भने है।
हुन्छ, टन्न खाना खाइयो। अहिले चाहिँ हामी क्याङजङ गुम्बामा छौँ। यहाँ अहिले मिठो बनाएर खुवाउनु भयो आन्टीले। आन्टीको नाम के हो आन्टी?
मेरो नाम दावा छेन्जुम,
दावा छेङजोङ। अनि यहाँ होटेलको नाम चाहिँ के अरे? Evening view.
Evening view.
Evening भ्यूमा एकदम मिठो, लाङताङभरिमै अहिलेसम्म मैले सबैभन्दा मिठो खाना खाएको चाहिँ यहीँनिर हो। अन्त सब मुला इस्कुस खुवाउने है, कमसेकम यहाँ यो के के को छोइलाको अचार, अनि यो के के को अचारहरू, पापडहरू, ऊहरू तरकारी नि बवाल।
अनि
ल सबैजना लाङताङ आउनेहरू चाहिँ यहीँनिर इभिनिङ भ्यू होटेल एन्ड लन्चमा आयो हुन्छ, बवाल छ भ्यू पनि, माउन्टेन अगाडि पनि देखिन्छ।
त्यो मान्छे होइन रहेछ फेरि त्यो।
ल सेट ब्रो, यहाँ हेर न कस्तो इन्जोय गरेर होला यसले मान्छेले। प्याराग्लाइडिङ रे ल यहाँनिर लाङताङको माथि हिमालमा
त्यहीँ छोएर आउँछ त्यो। अब छैन।
त्यहाँ देखिरहेको थियो नि, गायब भइसक्यो त्यो।
उडिरहेछ ब्रो।
तपाईँले त अझ राम्रो पन्जा लिएर आउनु भएको थियो। राम्रो भनेको बिजिसक्यो
उलनको त एकदम तातो राम्रो लगाइरहेको थियो अहिलेसम्म यहाँ।
गोल्डेन क्याङजिङ गुम्बामा अहिले हामी बसिरहेछौँ बवाल गर्दै।
हामी
अनि यो चाहिँ यस्तो छ यहाँनिर भ्यूहरू बवाल बवाल छ है। होटेलहरू आमामा, बजारको भन्दा ठुल्ठुलो छ हौ घरहरू त। हेलो दादा,
हजुर।
हजुर भन त,
अन्त कति तातो तिम्रो हात त आम्मा।
चक्लेट मिठो लाग्यो? चक्लेट मिठो लाग्यो तिमीलाई? मिठो छ? खाऊ। अरू खाने?
यहीँ रहेछ कि पावर।
अरू खाने? ओए भ्यू पोइन्ट जाने बाटो चाहिँ एकदम एडभेन्चर छ, पुरै ढुङ्गै ढुङ्गा खसेको छ, सिधा ठाडो उकालो जानुपर्छ। अनि माथि पुगेपछि भ्यू चाहिँ एकदम बवाल छ, देखिन्छ फेरि 360 माउन्टेनहरू। पैसा वसुल हुन्छ माथि टपमा पुगेर यो भ्यू हेर्दा चाहिँ। ल फेरि अर्को भिडियोमा भेटौँला। यो लाङताङ चाहिँ सबैजना आउँ है, आउँ, इन्जोय गरौँ।